नमस्ते छेजेलो सबैजनालाई। सो आज चाहिँ हामी दुईजना मुकबाङ लिएर आएको छौँ र आज चाहिँ हामीहरूको मुकबाङमा के छ भने हजुर भनिदिनु
यो दाल छ, त्यसमा यो सलाद आइटममा हरियो खुर्सानी छ, प्याज छ अनि काँक्रा छ।
न।
यो चाहिँ करेलाको फ्राई हो, डिप फ्राई करेला। यहाँ खसीको मासु, यहाँ योन्चाकको चटनी अनि भात।
सो फाइनली खसीको मासु भनिरहेको थियौँ हामी दुईजनाले। सो आज चाहिँ हामीले फाइनली खसीको मासु पनि लिएर आयौँ। सो आज चाहिँ हामी खसीको मासु र कोलको पत्तामा राखेर चाहिँ आज हामी मुकबाङ गर्दैछु। सो अब चाहिँ ढिला नगरिकन हामी खान थाल्छौँ है। ल
स्टार्ट गरेँ ल। पानी खान्छ, मासु दिन्छु भन्ने नि।
सो अब चाहिँ हामी खानु थाल्यौँ ल। कस्तो भएको छ? आज चाहिँ मासु मैले बनाएको साथी, कस्तो मिठो भएको नि खसीको मासु। अनि फेरि यहाँनिर लोकल चामलको भात, यता चाहिँ योन्चाकको सिन्जु। सिन्जु होइन, अहिले त योन्चाक त पुरा उयस हुन थालेछ हो। म हजुरले चाहिँ यहाँ मलाई ठेल्छ र कसरी खानु हो? मैले प्याज लसुन पनि डल्लो डल्लै लगाएँ हाल्दैछु। कस्तो भयो त भनिदिनु न
बोसो यसको चाहिँ भरेर लास्टमा दिउँला होइन।
साथीहरू। बोसो पनि यति धेरै छ नि फेरि, लास्टमा हालेको साँच्चै नै मिठो भएको है। उयो त खानु भएन त सिन्जु। साथीहरू अहिले चाहिँ योन्चाकको चाहिँ उयो पुरा पाकेको हुन्छ र हो, गुट्टी नै टोक्नु सक्दैन। म त मासु ग्रेभीवाला बनाएको तर ठिकै छ नि।
दामी भएछ। यो चाहिँ लसुन, गोटा लसुन डाइरेक्ट हालेको।
साथीहरू आजकल त म पनि मासुहरू कस्तो मिठो बनाउँछु हौ, भनिदिनु त।
गुरुले सिकाएर हो त्यो।
गुरु र चेलाहरू कस्तो मिठो भएको नि करेला। खसीको मासु भनेको हामी दुईजनालाई खानु मन लागेको हो, अहिलेदेखि होइन। फेरि खसीको मासु आएको दिनमा चाहिँ हामीले कोलको पत्तामा नखाई नहुने भएको थियो हामी दुईजनै। फाइनली त्यो पनि हामीको प्लान सक्सेस भयो।
स्पेसल thanks to Narayan भाइ, उहाँले गर्दा आज हामीले खसीको मासु खानु पायो।
खसीको मासु खानु पाइयो, धेरै धेरै धन्यवाद भाइलाई पनि।
उहाँले बताइदियो कि यहाँ छ, यहाँ पाउँछ भनेर उसले उसको घरमा ल्याएर राखिदिएको थियो। अनि मैले त्यहाँ गएर लिएर आएँ। साँच्चै मिठो छ गाइस, करेला चाहिँ खानुहुन्छ है। मणिपुरको मान्छेहरू योङचाक चाहिँ कहाँ छोडिन्छ नि।
फेरि यो कोलको पत्तामा खानुको मजै अर्कै छ हौ साथीहरू। कस्तो भात त कस्तो मिठो भएको जस्तो हुन्छ नि, सासै जानु आँट्यो थियो बुढाबुढीको त। खसीको मासु कोलको पत्तामा राखेर भात नखाई नहुने भएको थियो फेरि। अब चाहिँ हजुरलाई के खानु मन लाग्यो?
एक दुई दिन रोकौँ होला।
बसेर।
बसो।
लसुन भात हालिदिनु।
भयो, दाल हाल्नु
तर हामी चाहिँ यस्तो हुन्छ हौ, अब के अरे कति धेरै खाम्ला जस्तो हुन्छ, फेरि खानु सुरु गरेपछि खानै सकिँदैन नि। कति धेरै खाइदिन्छु होला जस्तो लाग्छ कि अगाडि चाहिँ बनाउँदाखेरि, अनि भरे खानु थालेपछि फेरि न्याक्कै हुन्छ, ज्यादा भइहाल्छ फेरि। तर साह्रै मिठो भयो नि।
राम्रो छ।
हामी चाहिँ आज फर्स्ट टाइम है मुकबाङ यसरी आएको। मुकबाङ भन्दा नि यत्तिकै अब बोल्दै खाने होइन।
साथी हो, जसलाई पनि हामीसँग यो मुकबाङ बनाउनु छ कमेन्ट गरिदिनुहोस्
हजुरहरूलाई पनि अवश्य लिएर आउने नै छु मुकबाङमा।
मुकबाङमा है। तर मासु चाहिँ किन छु। मजा।
खानु न त्यो भात।
मम्मीले खानेवाला रहेछ, छाला बोसो भएको वाला मासु चाहिँ।
छाला चाहिँ पुरा बोसो चाहिँ पुरा छ हौ। ओजन त कसले पनि खाएन हौ, पिरो छैन हौ।
साउनी गाइस, यो चाहिँ हामीले सब्जीहरू मासु किनेर आफै घरमा बनाएको सबै हो। अरूले चाहिँ गर्छ किनेर गर्छ, हामी चाहिँ सेल्फ घरमा बनाएर।
न्याक्क भयो है। एउटा पिस छ, खाइदिनु न। मासु हालिदिने, खानु न। गाना अलिकति हालिदिन्छु।
भयो।
अझ मुकबाङ कि मुकबाङ भन्नुहुन्छ नि, यस्तो मुकबाङ। लसुन खाइदिनु भएको। साथीहरू, अब चाहिँ हामीले खाइसक्यौँ है। हामी चाहिँ एउटै उफारेन है, सबै खाइसक्यो हामीले। यो सिन्जु ए योन्चाको यो चाहिँ पाकेको भएर खानु मन लाग्दैन नि ज्यादा, पाकेको चाहिँ फेरि।
सो गाइस, अझै कम्प्लिट भयो, मासु पनि कम्प्लिट भयो, करेलाको अलिकति रह्यो, यो लास्टमा म खाइदिन्छु, यो केही बात छैन यसको खुर्सानीहरू बाँकी सबै क्लियर भयो, दाल पनि क्लियर भयो।
ए दाल पनि खतम भयो।
सो साह्रै मिठो भयो आजको खाना। अनि thank you मेरो श्रीमतीले उहाँले बनाइदिनु भएकोमा।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद मसँग आएर साथ दिएर खाइदिनु भएकोमा।
अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? खाइदिनु त म त रेडी, तर यस्तो साथी हो, म त्यो के अरे त्यो 3x स्पाइसीहरू चाहिँ त्यो मन पर्दैन, सो त्यस्तोमा चाहिँ म आउँदिनँ।
त्यसमा चाहिँ
यस्तोहरूमा चाहिँ म एभर रेडी।
किनभने पापा र म चाहिँ अब स्पाइसी नुडल्सहरू चाहिँ खाइरहेको छु नि त।
सबसे पहिला ससुरा
अनि त्यो चाहिँ अब पहिला पहिला चाहिँ हामीले गऱ्यो, अनि फेरि मम्मी पनि खानुहुन्न, विशाला पनि खानुहुन्न, त्यही भएर अब उनीहरूलाई चाहिँ किन नल्याएको भन्नुहुन्छ होला तपाईँहरूले, तर खानुहुन्न। त्यसरी चाहिँ हामी खालि जो जो खान्छ त्यही मात्रै हो नि त आउने चाहिँ।
भन्दैन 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 नि।
पापा र मैले मात्रै खाने हो, हामी दुईजना मात्रै, हामी तिनजना रियाले पनि खान्छ।
अब सो साथी क्लियर भयो सबै। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरै माया दिनुहोस्। फेरि हामी यस्तो यस्तो भिडियो लिएर आउने नै छौँ अग्लो भिडियो, अर्को नेक्स्ट टाइमको भिडियोमा।
सो यति भन्दै हामी चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु र
अनि को कोलाई जोइन हुनु लाग्छ कमेन्ट गरिदिनुहोस् होला। नेक्स्ट टाइम तपाईँहरूलाई हामीले लिने नै छु भिडियोमा ल। So till then bye.
Bye bye. अब फेरि नेक्स्ट भिडियोमा भेटौँला।